सो आज गाइज, म चाहिँ आज दारी सारी काटेर टक्कसँगले हिरो भएर आइसकेँ होइन। दारी काटेर पुरै चिल्लो भएर एकदमसँगले चिक्ना भएर आइसकेँ होइन। आज चाहिँ यस्तो किन हुनु परेको भन्दाखेरि यो मेरो ड्रेस हो नि, यो चाहिँ आज हाम्रो प्र्याक्टिकल ड्रेस होइन। सो फाइनल्ली the days आयो होइन, जुन मैले प्र्याक्टिकलको देखाउँछु भनेको थिएँ। अब हाम्रो प्र्याक्टिकलमा के के हुन्छ भनेर देखाउनु भनेको थिएँ होइन। सो आज चाहिँ म त्यो देखाउन गइरहेको छु। तर त्योभन्दा अगाडि चाहिँ अब म कलेज जान आँटेको, मेरो बस आउन आँटिसक्यो होला सायद। घडीहरू पनि लाउन पाइँदैन आज होइन, सब कुरा खोल्नुपर्ने हुन्छ, त्यही भएर। सो प्र्याक्टिकल ड्रेस चाहिँ हाम्रो यही हो। अब सिधै गएर कलेजमा गएर देखाउने हो के के हुँदैछ भनेर। अनि त्यस पछाडि मैले योभन्दा अगाडि एउटा भिडियो पनि हालेको छु, सो सबजना गएर हेरिदिनु होला। सो भिडियो मात्रै हेरेर हुँदैन क्या गाइज, सब्सक्राइब पनि हान्नु पऱ्यो नि त, लाइक मलाई मोटिभेट पनि पार्नु पऱ्यो नि त। सो सब्सक्राइब पनि हानिदिनु सबजना। ल अब सिधै कलेज गएपछि will connect है त। ल बाई। सो गाइज, हामी चाहिँ कलेज आइसकेको छौँ र हाम्रो केटाहरू सबजना पर्खेर बसिरहेको छौँ। यो चाहिँ हाम्रो टाई हो होइन, मलाई टाई साई मिलाउन आएन, त्यही पनि जस्तो भए त्यस्तै आज मिलायो होइन। यस्तै भयो। यो चाहिँ हाम्रो प्र्याक्टिकल टाई हो क्या, टक्कसँगले यस्तो टाई लाउनुपर्छ होइन। हिजो मैले आइरन गरेको थिएँ नि त। सो फेस चाहिँ खोल्न मन लागेन, मास्क चाहिँ खोल्न मन लागेको छैन, किनभने दारी पुरै छिलिप्त हानेको छु नि त, अनि त्यही भएर। र साथीहरू चाहिँ ओभरसँग केटा हो, केटा हो, आज रैला हाने नि त।
आज रैला हो, आज हाम्रो धेरै पछि फोर्थ सेमको फर्स्ट प्र्याक्टिकल हुन आँटेको छ।
आज बवाल। फोर्थ सेमको फर्स्ट प्र्याक्टिकल हुन आँटेको छ। सो आज हामी बवालले रैला हाल्छौँ। अब हामी भित्र देखाउँछौँ।
हाम्रो आयुष भाइलाई सपोर्ट गरिदिनु होला, धेरै मिहिनेत गर्दैछ जे होस्।
ल अब भित्र गाइज, यो चाहिँ हाम्रो किचन हो होइन, यो चाहिँ किचन रुम। र सरले चाहिँ यहाँनिर हाम्रो सुरुमा चेक गर्नुहुन्छ क्या, के के भइरहेछ भनेर सरले यहाँ चेक गर्नुहुन्छ। र यो चाहिँ हाम्रो फर्स्ट स्टेसन, सेकेन्ड स्टेसन। राजकुमार दाई हाई भनिदिनु, हाई भनिदिनु। थर्ड स्टेसन, चिकनहरू दामी भइरहेको छ होइन, थर्ड स्टेसन। र यो फोर्थ स्टेसन होइन, यहाँ चाहिँ चिकनहरू पकाउँछन्। र यो चाहिँ भाँडा माझ्ने ठाउँ होइन, यहाँ चाहिँ अहिले सायद आज आफ्नो टर्न पर्छ जस्तो लागिरहेछ मलाई। ठिकै छ, जे होस् यस्तै भइरहेछ क्लासहरू। अनि म चाहिँ आज फर्स्ट स्टेसनमा छु। यो चाहिँ हाम्रो स्टेसनको होइन, हाम्रो स्टेसनको केटाहरू। अब हामी कतिजना थाहा छैन, तर हाम्रो चाहिँ यस्तो ल्याङ हुन्छ क्या गाइस, के अरे यो जुन हुन्छ नि, हामीले फर्स्ट स्टेसनमा चाहिँ हामीले यो गाजर मुला अनि यो टमाटर प्याज मात्रै काट्नुपर्छ क्या, त्यो चाहिँ कति मजा लाग्छ होइन। चाहिँ हाम्रो अब ओभर कटाइ हुँदैछ, यो चाहिँ हाम्रो दामी कटाइ हो होइन, केटाहरूको काम यहाँ बबाल हुँदैछ। यहाँ केटाहरूको एउटा काम हुँदैछ र अर्को स्टेसनमा अर्को केटाहरूको काम हुँदैछ, अर्को काम हुँदैछ। र यस्तै गरी गरी लास्ट स्टेसनसम्म दामी दामी कामहरू हुन्छ होइन, सुरजले हेरिरहेछ। र यस्तै छ अहिलेको यहाँको माहौल चाहिँ यस्तो छ। ल जस दामी देखिँदैन त, यतिको काम गर्दा बबाल मजा आउँछ यार। जस फ्रेन्डसिप भएर काम गर्दा चाहिँ ओभरै मजा आउँछ होइन, मिलेर काम गर्दाखेरि चाहिँ। एक्लै एक्लै गर्दा चाहिँ पछि होटलमा गिद्दी हुन्छ होला, तर अहिले चाहिँ जे होस् साथीहरू भएकोले गर्दा दामी लाग्छ ल। अहिले चाहिँ अब हाम्रो स्टेसनमा यस्तो हुँदैछ होइन, अब म सब स्टेसनहरू डुल्छु के के हुँदैछ। मैले चाहिँ त्यो काटिसकेँ होइन, अब सब स्टेसन डुल्नु त के के गर्छन् केटाकेटीहरू। साथीहरू के हुँदैछ यहाँ? प्याज कटायो। आम्मामा ओभर हान्छ, च्याउ पनि ओभर हान्छ नि त केटाहरू त। देवेन्द्र च्याउ त ओभर हान्छस् त अनि, च्याउ त ओभर हान्छस् त अनि। सरी, म भ्लग बनाउन आएको। नेक्स्ट स्टेसन। साथीहरू यहाँ के हुँदैछ? गाजर मुली लसुन केलाई दामी। रोशनजी के हुँदैछ? ए के छ हौ? र यहाँनिर दामी साथीहरूले ओभर हानिरहेछन्, त्यो बबाले बनाइरहेछन् होइन। अब हामी सिधै चिकन स्टेसनमा, केटाहरू चाहिँ चिकन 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 अनुहार देखाइदियो केटाहरू। यो के के बनाउने अरे आज? ओए आज के बनाउने अरे यो? ओए जाइत के बनाउने अरे? सो केटाहरू चाहिँ आम्मामा ओभरै चिकन हानिरहेछन् होइन। सो चिकन चाहिँ केटाहरूले बबालै बनाउने भयो आज। साथीहरू प्र्याक्टिकलको मजा चाहिँ के हो भन्दाखेरि नि, अब यस्तो यस्तो लुकेर यसरी हान्छ। आयो ओभर चोरी चोरी ओभर हान्छन् केटा। सरहरू नदेखाइकन हामी चाहिँ अब मास्क सास्क लाएर हानिदिइहाल्छौँ क्या। यता केटाहरू अब मास्क खोली खोली मास्क लगाइ लगाइ हान्छन् अब। सो यस्तै छ अब ओभर दामी छ ल। के के गर्छन् गर्छन्। यता हाम्रो राजकुमार दाजु चाहिँ हेल्पिङ ह्यान्ड हो, टिचर, हाम्रो टिचर सेकेन्ड टिचर उहाँ हो, टिचरले भन्दा बेसी उहाँले सिकाउनुहुन्छ। कसलाई युट्युबमा हाल्छु म यो भिडियो।
बुझ्नुभयो? सो हाम्रो टिचर पछाडिको सेकेन्ड टिचर उहाँ हो। टिचरभन्दा बेसी हामीलाई उहाँले सिकाउनुहुन्छ। Thank दाजुलाई। So guys, this is bacon है। यसरी फ्रिजमा लिएर आएको हुन्छ हाम्रो कलेजले चाहिँ। सुँगुरको पुरै छाला हो होइन। आम्मामा, केटाहरूले त सुँगुर पनि खान्छ भनेर, तर म चाहिँ खान्न। म चाहिँ आज चिकन मात्रै हो। यो चाहिँ हाम्रो सस्तावाला फ्रिज हो होइन। हाम्रो बादल पाकिसक्यो है। सरले त्यहाँनिर छ्या सर, त्यो खानालाई म सर पकडिहाल्छु म यहाँ भिडियोमा। सर, म खानालाई पकड्छु, खानालाई पक्र्छु। मैले खाएँ भने चाहिँ अब एक्सक्युज हुन्छ अलिकति। सर, जसले खान्छ म भन्छु नि सर तपाईँलाई है।
होइन, खासमा यो खाने चिज चाहिँ होइन।
खायो भने म भन्छु नि सर।
यो हाम्रै लागि हो नि त है।
कसैले खायो भने हामी भन्छौँ नि, हामी भन्छौँ नि होइन।
यो हाम्रै लागि हो होइन, त्यसैले हामी
अब चाख्नु पऱ्यो, अब के छ त्यसमा होइन, रात के छ अब सरले नखा भन्नु किन नखानु?
नखाऊ न, यो नखाऊ।
होइन, अब सरले नखा भन्नुभयो, किन नखानु, के छ होइन, चाख्नु त पऱ्यो नि त।
होइन, खासमा खाने चिज
होइन, अब खाने चिज रहन्छ ल, खाने चिज होइन है ल। हाम्रो साथीको ओभर घोल्ने क्रम हुँदैछ। साथी, के को लागि हो यो? आम्मामा, केटाहरू त सुँगै सुँगै हाल्छन् यार। अब चाहिँ हामीले यो केजिएस के हो, यो के बनाउने हो? केजी हो कि के हो त? लास्टको के हो त?
मासु।
खै केजिएस कि के हो, के भन्ने हो त, बनाउन आँटेको छौँ हामीले। अरू त्यस्तो मासुहरू छैन, त्यस्तै कि त चेस्टहरू छ, राम्रो राम्रो मासुहरू मात्रै छ क्या यहाँनिर चाहिँ। अब यो सब मलेर अब दामी, अब आगो सागो लाएर दामी एकछिन एकछिन मेरिनेट गर्नुपर्छ होला। अनि त्यस पछाडि हामी पकाउन थाल्छौँ। मोडर्न टेक्नोलोजीमा छौँ है यस्तो गाइज। फेरि अब जो पाए भन्नु होला, फेरि हामी चाहिँ ओभर त्यो सिलौटोमा हामी त्यसरी पिस्दैनौँ नि फेरि। हामी कामहरू पनि गर्छौँ। अनि यस्तो हामी सिलौटोमा, तपाईँहरू चाहिँ अब सिलौटोमा पिस्छ, छेउमा सिलौटो होइन, छेउमा सिलौटो छ, सिलौटोमा पिस्नु होला भन्नु होला, तर फेरि जे पायो त्यो हो। हामी यस्तो यी सर ग्रिनरी टक्कर गर्ने सक्यो। हामी त्यस्तो कहाँ सिलौटोले त ए त गरिब गरिब पढायो नि, त्यो हामी महँगो पढाइ पढाइरहेको छौँ नि त होइन। सो हामी एकदम मोडर्न मोडर्न टेक्नोलोजीहरू युज गर्छौँ होइन, त्यस्तो गर्नको लागि पनि। ल ठिक छ, अब यति हामी गरिसकेर यो चाहिँ सुप हो, यो सुप बनिसकेपछि उता केटाहरूले चिकन बनाउँदैछन्। सो यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, केटाहरूले दामी मासु तारिरहेछन् होइन। सो अहिलेको त्यो लेग पिसहरू जुन छ नि सब केटाहरूले ओभर तारिरहेछन्। अनि त्यस पछाडि अब आधी वहाँनिर आलुहरू गर्दैछन्, आधी यहाँ छौँ। सो हाम्रो चाहिँ यस्तै हुन्छ क्या, जस प्र्याक्टिकल चाहिँ सबजना सँगै हुने, अनि त्यस पछाडि पकाउने होइन, अनि टक्क बिचमा राख्ने, पकाउने, अनि पकाइसकेपछि सब कुराहरू रेडी गर्ने। काट्नको लागि चाहिँ स्ट्यान्ड छुट्याएको हुन्छ, अनि स्ट्यान्ड छुट्याएर काटिसकेपछि चाहिँ अनि सब एउटै ठाउँमा ल्याउने हो। अनि त्यस पछाडि चाहिँ यसरी नै सबैले गर्ने, अनि सबैले अब पालो पालो यसरी नै पकाउने सरले सिकाउनुहुन्छ। त्यस पछाडि सब रेडी भइसकेपछि हामी उता गएर रेस्टुरेन्टमा गएर खाने हो। सो ओभनमा राख्नको लागि साथीले तेल दल्दैछ होइन। अब यो मासुहरू पकाइसकेपछि अनि यहाँ सब केटाहरूले कम्पिटिसन ओभर गइरहेको छ। विशाल, अभय, प्रज्ञा सब पालै पालो पकाउने हो क्या हामी होइन। र म पनि पकाउँथेँ, तर अहिले चाहिँ मैले भिडियो बनाउनु पर्ने भयो, त्यही भएर मैले अहिले पकाइनँ। केटा हो, यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि अब केटाहरू अस्ट्रेलिया जाने प्रिपेयर गर्दैछन् होइन। केटाहरूको अस्ट्रेलिया जाने प्रिपेयर हुँदैछ यता चाहिँ। अब यत्रो तर बन्धु कसम यत्रो 7-8 लाख रुपियाँ तिर्दाखेरि भाडा माझ्नु चाहिँ हुँदैन थियो होइन। ठिकै छ, केटाहरू अस्ट्रेलिया जाने ओभर ओभर प्रिपेयर गर्छ। एमसी हान्दै होइन, एमसी होइन, माझ्ने चम्काउने अति हान्छ त भाँडो। ल बन्धु ओभर हान्दा। ल आन्टी तपाईँले हेर्दै हुनु हेर्दै हुन्छ होला, छोरा घर छोरा उहाँ गएर ओभर खाइरहेको भन्दै हुन्छ होला होइन। तर छोरा चाहिँ ओभर यहाँ आएर भाँडा हानिरहेको छ, घरमा हान्छ कि हान्दैन थाहा छैन। विजय, तिमी घरमा केही काम गर्दैनौ अरू त? घरमा केही काम गर्दैनौ त? यहाँ तिमीलाई त्यत्रो डेक्ची देखाउँदा कस्तो लाग्छ? तिमीहरूको के अस्ट्रेलिया जाने तयारी हो? क्यानाडा हो? अब म उयो ल केटाहरूले चाहिँ ओभर हान्ने भयो भाँडा चाहिँ। ल आज हाम्रो टर्न आएको छ, अब मैले पनि एकछिन हान्नुपर्ने हुन्छ होइन। सो हप्तामा ए एक महिनामा एक दिन टर्न आउँछ क्या, त्यही भएर ल हान न केटा हान न।
हामीले शब्द चयन गर्दाखेरि स्टे वर्डिङ भन्नुपर्छ क्या।
स्टे वार्डिङ, अनि स्टे वार्डिङ भनेर चाहिँ इङ्ग्लिस तरिकामा भाँडा माझे जस्तो भन्छ र।
स्टे वर्डिङ।
केटा खाना चाहिँ ओभर मजा आउँछ होइन, तर यो यतातिर भाँडा चाहिँ कसले हान्छ क्या, यतातिर भाँडा चाहिँ कसले हान्छ क्या? तँलाई अस्ट्रेलियाको जस्तो फिल भइरहेको छ यार, तर एकै त्यो पनि पैसाले लिड क्या, अति भइरहेको, अति भएको होइन।
म अस्ट्रेलिया जान आँटेको त नि भाडा हान्नु।
अब यसलाई होइन केटाहरूले चाहिँ के भन्छ भन्दाखेरि भाँडा हानेको नभन न, इङ्ग्लिसमा स्टे वार्डिङ भन्छ नि त, स्टे वार्निङ गरेको अरे, स्टे वार्निङ गरेको इङ्ग्लिस शब्द युज गर्दाखेरि चाहिँ के अब भाँडा नहानेको हुन्छ, दुःख आफूलाई त्यत्तिकै भइरहेछ। Yes, you're excused. So केटीहरू चाहिँ ओभर अल्कोहल खाएर आइसकेका छन् केटीहरूले होइन। ककटेल होइन, कुन होटल आज, कुन होटल?
Lemon grass.
Lemon grass अरे। ल केटा, ल साथीहरू, अब यति भाँडा हानेर अनि फेरि अहिले कन्टिन्यू है त। ल सो 7-8 लाख रुपियाँ तिरेर आएको मान्छेहरूको गति यस्तो हुन्छ है गाइस। अस्ट्रेलिया जाने बिचरा उसले ओभर मिहिनेत गरेछ, तर थाहा छैन मलाई खाँडी पुग्छ कि कहाँ पुग्छ होइन। बिचरा लास्ट केटाहरू ओभर मिहिनेत गर्दैछन्। HM student be like H आमा। सो पकाउने मात्रै होइन गाइस, यसरी चाट्नु पनि पर्छ। के छ नुनहरू के छ? बबाल हो। ल ओभर दामी। ल अब यति हामी अब यसमा सर्भ गर्न आँटेको छौँ। हामी चाहिँ जे होस् यो फ्रेन्च मेनुहरूमा चाहिँ जे होस् खानेकुराहरूमा पनि यस्तो डेजर्ट मेन कोर्सहरूमा वाइनहरू सर्भ हुन्छ क्या। सो त्यही भएर हामी त्यो वाइन त्यहाँनिर मलेर सिधै हामी वाइन अब यहाँ हाल्नेवाला छौँ। रक्सी खाँदो रहेछन् ओभर चढिया भन्नु होला नि, फेरि त्यस्तो होइन नि, फेरि यो हाल्नै पर्ने हुन्छ। हामी फ्रेन्च क्लासिकल मेनु खाँदैछौँ, हामी नेपाली होइन, त्यही भएर खानुपर्ने हुन्छ हामीले। हाम्रो बेकरी उता हो होइन। सो हामी चाहिँ बेकरीतर्फ जाँदैछौँ अब केटाहरू लिएर। जे होस् यता चाहिँ हाम्रो जो योनिर चाहिँ डोनटहरू केकहरू सब कुरा बन्छ क्या हाम्रो यहाँको बेकरी यहीँ हो। सो अहिले पनि के बन्दैछ भन्दाखेरि, अहिले पनि के बन्दैछ?
अब यो बर्गरको लागि।
बर्गरको बन बन्दैछ। ल बेकरीमा सरर छिराउने अनि त्यस पछाडि बन्द गरिदिने। त्यो पाक्नको लागि चाहिँ हल्का टाइम लाग्छ होइन, त्यही भएर सरले चाहिँ हामीलाई 15 मिनटको लागि ब्रेक दिनुभयो। सो बिच बिचमा ब्रेक दिनुहुन्छ नि त, अब खाजा खानु पऱ्यो, भोक लाग्यो होइन। अब त पाक्ने भनेको त भरे त्यो 2-3 बजीतिर मात्रै हो नि त, अनि त्यही भएर त्योभन्दा अगाडि चाहिँ ओभर भोक लाग्छ भनेर अनि सरले हामीलाई ब्रेक दिनुहुन्छ क्या। सो 15 मिनटको ब्रेक गरेँ, बल्ल बल्ल ब्रेकमा चाहिँ टोपी खोल्न पाइन्छ, अनि हामीले टोपी सोपी खोल्यौँ, अब ब्रेक भयो। ल हाल्नु।
को मैले अहिले मुखमा परेको छैन। किन यो नाम तिनवटा किन बनाएको?
स्पेनिस हो होइन?
स्पेनिस।
होइन, यसलाई हामी के भन्छौँ? पालुङको साग।
पालुङको साग सबभन्दा सुरुमा स्पेनिस हाल्ने, त्यस पछाडि रायोको साग, रेडिस, रायोको साग बेला भन्छ होइन सर?
मुलाको साग।
मुलाको साग।
कहाँ मुलाको साग? यो चाहिँ क्याबेज।
This cabbage.
Cabbage.
क्याबेजहरू।
क्याबेजेस भनौँ न, एउटा छैन नि त। क्याबेजेस, क्याबेजेस हो यो चाहिँ।
अब भयो होला त सर।
सर बस सर, भयो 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 हो त अलिकति। अब सर के टमाटर्स, टमेटोज, टमेटोज काटी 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 सबै हालिहाल्यो। अब यति त हो सर, त्यो सबै बनाइदिएको हुन्छ नि त नत्र। सो लेमन, त्यस पछाडि ब्ल्याक पेपर, ब्ल्याक पेपरको साथमा अब हामी
लेमन पनि स्क्विज गरिसक्यौँ।
साल्ट
अनि साल्ट, सर साल्ट हालिसकेको, साल्ट भइसक्यो भयो।
अब चिज।
त्यस पछाडि हाम्रो सलामी आयो, सलामी सलामी।
आइसक्यो सलामी लिएर होइन, अब कार्कीले यहाँ पुरै मिहिनेत गरिरहेको छ।
कार्कीले ओभर मिहिनेत हानेर सलामीको लागि। आम्मामा, चिज हाल्न बाँकी छ।
यो चाहिँ चिज हाल्नु।
टक्कसँगले चिजले माथिबाट यस्तो लेभलिङ हालेपछि त नि यत्तिकै हानेपछि अब झन्डी मुकुट, ल झन्डी मुकुट, झन्डी मुकुट, 3 2 1 को झन्डी मुकुट। ल मलाई इँटा है, इँटा इँटा मलाई पाना है, पाना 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 हरियो हाने पाना हुन्छ है। ल पाना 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 देखा, ल खोल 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 पाना, त्यो पाना हो क्या। ल सर गाइस, ए हाम्रो सेलेड आएको ए बनाउनु तरिका यस्तै हो। सो यही हो, अहिले जे देखाएको थियो बनाउनु तरिकाहरू। अब यो सब कुराहरू बन्दैछ, यहाँ यो बन्दैछ, त्यहाँ त बन्दैछ, त्यहाँदेखि सब कुरा बन्दैछ। अब यो सब सकिसकेपछि हामी फेरि अब एकैचोटि खाने बेला भेट्नुहुन्छ अब है त। फाइनल प्रोडक्ट चाहिँ यस्तो भएछ। बेकरीबाट हामीले बेकनबाट बेक गरेर ल्याइसकेको होइन, चाहिँ यस्तो भएछ। दामी दामी रहेछ है। ओभर हान्नुपर्छ केटा हो, हामी चाहिँ ओभर पर्छ है केटा हो। तैँले खाजा खाएको छैनस्?
खाजा खाइस्?
छैन, त्यहाँ गयो त्यो क्यामेरामा।
यसले खाजा खाएको छैन यो खानाको लागि। साथीहरू ओभर बनाउँदैछन्, ल दामी बना त, ओभर हान्नुपर्छ। दाइ यो मोमो भाँडा के हो यो? ओ राइस, ओके राइस। राइस कसले खाइस्? रेस्टुरेन्ट आइसकेको छौँ, अब उता पकाइसक्यौँ नि त होइन। अनि उता पकाइसकेपछि यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो। सो ओभर दामी छ होइन। अब भोलि हामीले यहाँ प्र्याक्टिकल गर्नुपर्ने छ। अनि अब टक्क अब खाने बेला हो। अब हामीले सब हाम्रो टेबल सेटअप चाहिँ यस्तो हुन्छ र अब हामीले खानुपर्ने छ। सो खाइसकेपछि will connect है त ल।
कस्तो स्वादिष्ट यार, जिन्दगी नखाएको।
सो सुप आयो होइन। सुप चाहिँ ओभर मिठो। ओइ सुप रिफिल गर्दैन न बिचरा केटाहरूलाई, रिफिल गर्दैन सुप।
रिफिल अरे।
हुन्छ त सुप रिफिल चल्छ त। अँ हुन्छ। कस्तो बिल्ला हुन्छ आफ्नो कलेजमा? उसलाई नदेऊ, केटाहरूलाई देऊ न यहाँ दुईजना। ओभर दामी यार सुप। खाना पनि आइसक्यो र केटाहरू के ल्याउनु अरे?
प्याज खोर्सानी।
ओए कस्तो छ खाउ त?
ठिकै छ।
मिठो छैन?
खाना लायकको छ।
फ्रेन्च खाना कस्तो छ?
इन्दु, जाउँ न, प्याज काटेर ल्याउनु न।
इन्दु मलाई चाहिँ केही आउँदैन। इन्दु मलाई चाहिँ आउँदैन। अघिदेखि चिकन पर्खेको केही आउँदैन त लु। कस्तो हेपिदिएको यार। कस्तो छ?
त्यो त्यस्तो राम्रो छैन।
त्यस्तो राम्रो होइन? फ्रेन्च जान मन लाग्छ छैन?
जान मन छ।
ए यता सरले सक्नु भयो।
नानी हाल चिकन अलिकति।
ल बल्ल चिकन आयो है गाइस, चिकन बल्ल आयो ल।
ग्रेभी हाल्दै।
ओइ ग्रेभी किन त्यहाँ हाल्नु? ग्रेभी छैन? ग्रेभी छैन?
अलिकति रिफिल गरिदिनु।
चिकनको ग्रेभी त छैन।
आम्मामा, अलिकति ग्रेभी गर्दैन यार। सो गाइस 150वटा भाँडा, 150 होइन, हजारभन्दा बेसी त होला।
150, हजार,
हजारभन्दा बेसीवटा भाँडा हानेपछि चाहिँ अब 1.5 घन्टा, 1.5देखि 2 घन्टा कन्टिन्यू भाँडा हानेको हाने गरेपछि अवस्था यो भएको छ होइन। सो अब आज चाहिँ केही भन्न चाहन्न, यस्तै छ प्र्याक्टिकल। ए के होइन, बाई बाई ल, बाई है त।